आज शुक्रबार 12 सेप्टेम्बर 2025 AD, अहिले बेलुका समय 8 बजेर 5 मिनट 6 मिनट गइसकेको छ र आजको साँझ ओम वैदिक संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म रबिना गोर्खाली, आजको कार्यक्रमको सञ्चालिका। ओम वैदिक संवाद हरेक शुक्रबार आयोजना हुने एक साप्ताहिक संवाद श्रृङ्खला हो, जसमा हामी वेदहरूको सनातन ज्ञान र यसको दैनिक जीवनमा महत्त्वबारे विचार विमर्श गर्दछौँ। नेपालको हालको सङ्कटपूर्ण परिस्थितिमा पनि हामी यो ओम वैदिक संवाद मानसिक स्वास्थ्यको वैकल्पिक उपचार र आत्मबल वृद्धि गर्न सहयोग होस् भन्ने उद्देश्यले आयोजना गर्दैछौँ। आजको ओम वैदिक संवादको विषय हो गीतासार अध्याय 1। र भगवद् गीता जीवनलाई स्पष्टता, सन्तुलन र उद्देश्य सहित कसरी जिउने भनेर मार्गदर्शन गर्ने विश्वकै महान दार्शनिक ग्रन्थ हो। यस महत्त्वपूर्ण विषयमा हामीलाई मार्गदर्शन गर्नका लागि आज यहाँ हुनुहुन्छ गुरु ऋषि रामशरण कडेलज्यू, जो वेद अध्ययन र यसको प्रचार प्रसारमा समर्पित एक आदरणीय विद्वान हुनुहुन्छ। कार्यक्रमभरि तपाईहरूको विचार वा जिज्ञासा भएमा कृपया च्याटमा लेख्न सक्नुहुन्छ वा अन्त्यतिर हुने प्रश्न उत्तर सत्रमा राख्न सक्नुहुनेछ। अब ढिला नगरी आजको ओम वैदिक संवाद गीतासार अध्याय 1 प्रस्तुत गर्नको लागि हामी आदरणीय गुरु ऋषि रामशरण कडेलज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ। गुरुज्यू, कृपया मञ्च हजुरको सुरु गर्नुहुन्छ।
ओम स्वस्ति श्री गणेशाय नमो नमः। स्वस्ति श्री जगदम्बिकाय नमो नमः। स्वस्ति श्री गुरुचरण कमलेभ्यो नमो नमः। वर्णानाम् अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो। यभ्यं विना न पश्यन्ति सिद्धा शान्तस्तमीश्वरौ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमदहंस समारम्भं निम्बभास्करमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे। भगवान परब्रह्म परमात्मा श्री हरि बालमुकुन्दको चरणमा कोटि नमन वन्दना व्यक्त गर्दै ओम वैदिक फाउन्डेसनद्वारा सञ्चालित प्रत्येक हप्तामा हुने गीता ज्ञान गङ्गामा गोता लगाउन पाल्नुहुने भावमय, मङ्गलमय, श्रद्धामय, भक्तिमय सम्पूर्ण श्रोतागण, यहाँहरूको हृदयमा रहनुहुने भगवान परमात्मालाई कोटि नमन वन्दना व्यक्त गर्न मङ्गलमय गुणानुवाद गीता गङ्गाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत नमन व्यक्त गर्दै भगवानले गरेका पावन चरित्र गीताको ज्ञानबाट गङ्गाबाट गोता लगाउनको लागि, यो मनलाई गङ्गा जस्तै पवित्र बनाउनको लागि, यो शरीरलाई चङ्गा जस्तै स्वतस्फूर्त चल्नको लागि, हावा जस्तै द्रुत गतिमा हिँड्नको लागि गीता ज्ञान अत्यन्त आनन्दमय भक्तिमय ज्ञान भगवान कृष्णले अर्जुनलाई दिनुभएको ज्ञान मैले पनि तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। हामीले अघिल्लो हप्तामा गीताको सार ज्ञान हामीले करिब 1 घन्टा हेरेर श्रवण गरिएको थियो। त्यही प्रकारको ज्ञान आज हामीले विस्तार रूपमा चाहिँ एक अध्यायलाई सुन्न गइरहेका छौँ। श्रीमद् भगवद् गीता।
18 अध्यायमा परिपूर्ण भएको छ, जुनमा 18 अध्यायले परिपूर्ण भएको गीता 700 श्लोकले पद्यात्मक संस्कृत श्लोकले परिपूर्ण भएको गीता, जुन हिन्दू धर्मको पावन यो ग्रन्थले मानव जीवनको लागि, मानव जीवनले अन्तिम अवस्थामा जसले गीता श्रवण गर्दछ भने उसले पञ्चभौतिक देहबाट छुटकारा लिन लागिरहेको बेलामा पनि यसले परम मुक्तिको साधनलाई प्राप्त गर्छ भन्ने कुरा गीताबाट हामीले ज्ञान लिन सकिन्छ। अरू बाहिरी भूमिकालाई धेरै कुरा नगरिकन गीताको विषयमा हामीले हिजो अघिल्लो समयमा धेरै यसको महात्म्य, यसको श्रवण विधि, अनेक प्रकारका ज्ञानहरू श्रवण गरियो। त्यो ज्ञान हामीले ओम वैदिक फाउन्डेसनको युट्युबमा पनि, युट्युब पेजमा पनि हामीले प्राप्त गर्न सकिन्छ। यी ज्ञानहरू युट्युब मार्फत प्राप्त सकिन्छ। जे जति भक्त मार्फत सुन्न भएकाले युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। गीता भगवानले ज्ञान गर्छ, श्रवण गर्छ, मनन गर्छ, ध्यान गर्दछ, चिन्तन गर्दछ भने त्यसको पुनर्जन्म लिनु मानव देहमा बारम्बार भड्किएर जन्म लिइरहनु पर्ने आवश्यक छैन भनिएको छ। गीताले अध्ययन गर्नेले जसले निरन्तर रूपबाट, साधना रूपबाट, जसरी भोजन निरन्तरता रूपमा दैनिक रूपमा आवश्यकता छ, त्यही प्रकारले गीता पनि दैनिक रूपमा, दैनन्दिन रूपमा हामीले अगाडि बढायो भने, लियो भने त्यो गीताले हामीलाई यो मानव देह रूपी जन्जालमा पुनर्जन्म बारम्बार चाहिँ जन्म लिइराख्नु पर्दैन, मुक्तिको साधन प्राप्त भइरहन्छ। जसरी हाम्रो शरीरको मललाई धुनको लागि साबुन पानीको आवश्यकता पर्दछ, त्यस कारणले गर्दा हाम्रो मनलाई पवित्र बन्नको लागि गीता शास्त्र एक पटक सुनेमा पनि हाम्रो शरीर पवित्र हुन्छ। अरू शास्त्रहरू सुन्नको लागि आवश्यक पनि छैन भनिएको छ यो गीतामा। एकपटक गीता शास्त्र सुन्नाले मात्र हाम्रो परम मुक्ति प्राप्त हुन्छ, पुनर्जन्म हुँदैन। यो सर्व उपनिषदको एउटा उपनिषदको सार हो, सम्पूर्ण ऋषिमुनिहरूले गाएको ज्ञान हो, जुन ज्ञानले हामीलाई एकपटक पान गरेपछि हामीलाई बारम्बार चाहिँ पान गर्नुपर्ने आवश्यकता छैन। जुन भगवान कृष्णले पान गर्ने पद्मगन्धा नाम गरेको गाईको दुध थियो, त्यो दुधको गाईको दुधबाट हजारौं हात्तीमा भएको बल चाहिँ प्राप्त हुन्छ त्यो गाईको दुध पान गरेपछि। त्यस्तै कारणले गर्दा यो गीताको ज्ञान पनि अरू हजारौं ग्रन्थमा भएको ज्ञान चाहिँ यो भनेको एउटा ज्ञान हो भनेर हामीले बुझ्नु पर्दछ। आज हामीले गीताको प्रथम अध्यायमा प्रधान विषयको हामीले श्रवण गर्न गइरहेका छौँ, जसलाई अर्जुन विषाद योग पनि भनिएको छ। अर्जुन विषाद योगमा गीताको प्रथम अध्यायमा हामीले श्रवण गर्दाखेरि जसरी पञ्च पाण्डव अनि कौरवको बिचमा युद्ध भएको थियो, दाजुभाइको विषयमा युद्ध भइरहेको थियो, जुन युद्ध कुरुक्षेत्रमा भइरहेको थियो, त्यहाँ आफ्नो पुर्खौली सम्पत्तिहरू पञ्च पाण्डवहरू र अनि कौरवको विषयमा हामीले सबै चाहिन्छ भनेका थिए कौरवहरूले। पञ्च पाण्डवले चाहिँ धर्मबाट, नीतिबाट चाहिँ सबैलाई न्याय गरेर यो आफ्नो पुर्खाको सम्पत्ति बाँड्छ भन्ने दुई दाजुभाइ एकतर्फका अनि अर्कोतर्फ दाजुभाइहरू एउटै बुवाका सन्तान सौतानी आमाका छोराछोरीहरूको विषयमा भएको युद्ध हुने बेलामा भएका अनेक प्रकारका संवादहरू हामीले श्रवण गर्न गइरहेका छौँ, जुन संवाद पञ्च पाण्डव मध्येबाट भगवान परब्रह्म परमात्मा श्रीकृष्ण सारथी रहनुभएको छ। युधिष्ठिरमा अक्षौहिणी सेनाहरू भगवान कृष्णका रहेका छन्। भगवान कृष्णलाई सहयोग माग्न जाँदाखेरि पनि कौरव चाहिँ शिरतर्फ बसे, भगवान कृष्ण शयन गरिरहनु भएको थियो, अनि अर्जुन चाहिँ पाउतर्फ बस्नुभयो भगवान कृष्ण शयन गरेको बेला। त्यसै बेलामा चाहिँ तपाईँहरूले के को लागि आउनुभयो भनेर भन्दाखेरि म हजुरहरूलाई सहयोग माग्न आएको भन्दाखेरि मेरो चाहिँ अक्षौहिणी सेना छन्, त्यो अक्षौहिणी सेना चाहिँ कौरवले दुर्योधनले मागे। अनि भगवान कृष्णलाई चाहिँ अर्जुनले तपाईँले के चाहनुहुन्छ त भन्दा मैले हजुरलाई चाहन्छु, अरू केही चाहन्न भनेपछि भगवान कृष्ण चाहिँ सधैँ साथमा रहेर चाहिँ युद्ध भएको जुन कथा छ, भगवान कृष्ण अर्जुनको रथमा सारथी भएर चाहिँ यो युद्धलाई चाहिँ जित गर्नुभएको छ। जुन युद्धबाट चाहिँ महाभारतको भीष्म पर्वबाट निकालिएको यो शास्त्र, जुन शास्त्रले हामीलाई भक्तिमय, आनन्दमय, युद्धमय अनि मनलाई चाहिँ अशान्तिबाट मनलाई चाहिँ आनन्ददायक भक्तिमय शास्त्रको ज्ञान दिइरहेको छ गीताले। जुन गीताबाट हामीले वास्तवमा भन्नुपर्दा यो वाणीद्वारा वर्णन गरेर नसकिने कुराहरू छन्। यो सम्पूर्ण वेदको सार भएको कारणले गर्दा जति पटक पढिन्छ हामीले त्यति पटक चाहिँ नयाँ नयाँ कुराहरू प्राप्त भइरहन्छ। यसको अभ्यास गर्नाले हाम्रो दैनिक व्यवहार पनि सहज सरल बन्दै जान्छ। अनि एकतर्फ चाहिँ हामीलाई संस्कृत पढ्नाले, संस्कृतको श्लोक पढिरहनाले स्मरण शक्ति पनि बढ्दछ, जिउरोको उच्चारण गर्ने शैली पनि वृद्धि हुँदै जान्छ। जुन थेरापीको हिसाबले पनि, हाम्रो जिउरीको थेरापीको हिसाबले पनि हामीलाई जुन संस्कृतको श्लोकहरू पढ्दा जुन थेरापी उत्पत्ति हुन्छ, जुन भाइब्रेसन उत्पत्ति हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ पोजिटिभ भाइब्रेसन, स्मरण शक्ति बढाउनको लागि अत्यन्त ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यस कारणले गर्दा एक अक्षर भए पनि हामीले श्रवण मनन गरियो भने श्रवण सुनिन्छ, त्यसलाई चाहिँ मनन गर्ने, मनन गरेर त्यसलाई चाहिँ स्मरण गरियो भने, सम्झिराख्यो भने, भगवानलाई हृदयमा राख्यो भने हामीलाई कहिले पनि जीवनमा आपत्ति कठिनाइ पर्दैन। जुनसुकै विपत्ति भएको बेलामा पनि, दुःख कष्ट भइरहेको बेलामा पनि, मन भड्किरहेको बेलामा पनि भगवानको नाम, भगवान मुक्ति प्राप्त हुन्छ। चिन्ताबाट चाहिँ मन हटेर जान्छ। यो अरू बेलामा पनि यो जीवनमा, यो संसारमा के भइरहेको होला, आज के कसलाई भयो होला भनेर अनेक प्रकारका मन भड्किरहेको हुन्छ। यहाँ आज हामीले यसरी गीताको ज्ञान लिइरहेका छौँ, तर देशको अवस्था के भयो होला भन्ने हामीलाई चिन्ता भएको हुन्छ। अरू बेला यदि हामीले गीता सुनेका हुँदैनौँ, यो गीता सुन्दाखेरि चाहिँ आज हामीलाई न त देशको चिन्ता छ, न त हाम्रो शरीरको चिन्ता छ। आज भगवानले दिएको गुणानुवादहरू सुन्नाले, मनन गर्नाले, चिन्तन गर्नाले हामीलाई परम आनन्दको प्राप्ति हुन्छ, जुन हामीले गीताबाट प्राप्त गर्न सकिन्छ। यी कुराहरू हामीले जुन सांसारिक विषयवस्तुहरूमा जति मोह गर्दछौँ, त्यो वस्तु हामीले प्राप्त गरेपछि हामीलाई त्यसको मोह कम हुँदै जान्छ। त्यस्तै प्रकारले गर्दा हामीले जब भगवानको भक्ति प्राप्त गर्दछौँ, त्यो भक्तिको मोह चाहिँ हामीलाई झन् बढ्दै वृद्धि हुँदै जान्छ। अरू भौतिक वस्तुहरू जुन वस्तु प्राप्त गऱ्यौँ त्यसको महत्त्व कम हुन्छ। भगवानको भक्ति जति प्राप्त गऱ्यौँ त्यो भक्ति अझै कमी भयो कि अझै धेरै प्राप्त कसरी होला भन्ने चाहिँ हामीलाई इच्छा जागृत हुँदै जान्छ। त्यो इच्छा शक्ति चाहिँ भगवानको भगवत भक्ति गीताको ज्ञानबाट प्राप्त हुन्छ। भगवान कृष्णले भन्नुहुन्छ श्रीमद् भागवत गीता श्रद्धा, श्रवण, मनन र कीर्तन गर्नाले सम्पूर्ण पापबाट मुक्ति हुन्छ। कलौ केशव कीर्तनात् भनेको छ। कलियुगमा जुन कर्म चाहिँ हामीले यो अहिले कलियुगको द्वितीय परार्ध चलिरहेको छ, यो कलियुगमा चाहिँ हामीले भगवानलाई जुन तपस्या गरेर यत् फलम नास्ति तपसा, योग गरेर ध्यान गरेर यत् फलम नास्ति तपसा न योगेन समाधिना, समाधि लगाएर अनि भगवानको चाहिँ केशवको कीर्तनबाट पनि प्राप्त हुन्छ भनेर भागवतको महात्म्यमा पनि बताइएको छ। यो गीताले चाहिँ भगवानको कीर्तनबाट पनि मुक्ति प्राप्त हुन्छ भनेर यो गीताबाट पनि हामीले प्राप्त गर्न सकिन्छ। जुन समयमा भगवान जुन घरमा गीताको पूजा हुन्छ, जुन घरमा गीताको श्रवण हुन्छ, जुन घरमा गीताको पाठ हुन्छ भने त्यो घर चाहिँ तीर्थ समान बन्छ भनेर मैले अगाडिको दिनमा पनि भनेको थिएँ। आज पनि तपाईँहरूलाई मैले अर्जुन विषाद योगको प्रथम अध्यायको ज्ञानगुणका कुराहरू तपाईँहरूलाई उनै भगवानका मङ्गलमय गुणानुवादहरू अगाडि बढाउन गइरहेको छु। हामीले अघिल्लो दिनमा पनि श्रवण गरिएको थियो गीताको प्रथम अध्यायको सार कथा। आज भने तपाईँलाई मैले विस्तार रूपमा चाहिँ बताउन गइरहेको छु। श्री परमात्मने नमः। ओम प्रथम अध्याय। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भने कि उवाच भनेको धृतराष्ट्रले भन्नुभयो, हे सञ्जय, धर्मभूमिमा जुन कुरुक्षेत्रमा युद्ध हुन गइरहेको छ, एकीकृत भइरहेका जुन युद्धको इच्छाले एकीकृत भइरहेका कौरव पक्ष अनि पञ्च पाण्डव पक्षहरूले अनि पाण्डुका छोरा छन्। धृतराष्ट्रले सञ्जयले प्रश्न गर्नुहुन्छ। सञ्जयले भन्नुहुन्छ, यो समयमा राजा दुर्योधनले आफ्नो पाण्डवको सेनाहरू देखेर अनि द्रोणाचार्यसम्म गएर भन्न लाग्नु भएको छ। द्रोणाचार्य अश्वत्थामाका पुत्र हुन्। अश्वत्थामालाई चाहिँ हामीले अष्ट चिरञ्जीवीको एक मान्न सकिन्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, मार्कण्ड, परशुराम, यी चाहिँ हाम्रो अष्ट चिरञ्जीवीहरू जुन अझसम्म चाहिँ जीवित हुनुहुन्छ। भारतको आस्था च्यानलले पनि हनुमान अनि अश्वत्थामालाई चाहिँ घुमिरहेको देखाएको थियो। आजभन्दा 7-8 वर्ष अगाडि टिभीमा पनि देखाएको थियो आस्था च्यानलले। त्यस कारणले गर्दा यो युद्धको भुमरीमा सञ्जयले धृतराष्ट्रले के गर्दैछन् भनेपछि सञ्जयले भन्दछन् कि दुर्योधनले अब युद्धको भूमिका निर्वाह गर्दैछन्। पञ्च पाण्डवको सेनाहरू देखेर द्रोणाचार्यसम्म गइरहन्छन्। द्रोणाचार्य चाहिँ कौरव पक्षबाट चाहिँ भिड्दैछन्, युद्ध गर्दैछन्। अनि हे प्रभु परमात्मा, अब द्रुपद पुत्र धृतराष्ट्रका छोराहरू, यो पञ्च पाण्डवका पुत्रहरू किन धेरै सेनाबाट देखिएको छ भनेको छ। तर सेना त कम छन्, तर चाहिँ किन उनीहरूलाई एकदम बलवान पहलमान देखिएको छ भनेर सञ्जयले बताउँदै गइरहेका छन्। यो समयमा धेरै धेरै ठुला ठुला धनुषधारीहरू युद्धमा आइरहेका छन्। अर्जुनको समान सुरवीर सात्यकी, विराट राजा, राजा द्रुपद राजा, धृतकेष्टु अनि बलवान काशीराज, पुरुजित, कुन्तीभोज आदि मनुष्यहरू, शैव्य पराक्रमी राजाहरू, बलवान राजाहरू, सुभद्राका छोरा अभिमन्यु, जुन अर्जुनका छोरा पर्दछन्, अभिमन्यु अनि बलवान यी राजाहरू चाहिँ यिनीहरू चाहिँ कौरव पक्षबाट आइरहेका छन्। अनि यो महारथीहरू चाहिँ हे ब्राह्मण क्षेत्र यो आफ्नो पक्षमा छन्, जुन पक्षमा आएका युद्धको लागि आएका छन्, यिनीहरूले चाहिँ आफ्नो एक आपसमा चाहिँ एकभन्दा एक कुनै पनि कमी छैन, सबै बलवान छन्, सबै सुरवीर छन्, सबै अत्यन्त युद्धको लागि तयारी भइरहेका छन्। यस बेलामा चाहिँ हे ब्राह्मण श्रेष्ठ, ब्राह्मणहरूमा पनि श्रेष्ठ हुनुहुन्छ। जुन समयमा हामीले जानकारी पाएका छौँ कि जो सेनापति छन् उनीहरू पनि अत्यन्त बलवान छन्। यो द्रोणाचार्य अनि भीष्म पितामह, द्रोणाचार्य भनेको द्रोणाचार्यका पुत्र अश्वत्थामा, द्रोणाचार्य ऋषि पनि अत्यन्त वेद अनि आफ्नो योग ध्यानले पारायण हुनुभएको छ, अत्यन्त शिक्षित हुनुहुन्छ, अत्यन्त ज्ञानी हुनुहुन्छ। यो ऋषिमुनिहरूको तप र साधनाले गर्दाखेरि नै अहिलेको समाज, अहिलेको विश्व, अहिलेको हाम्रो नेपाली समाज चाहिँ हामी कोही ऋषिका सन्तान, वशिष्ठ ऋषिका सन्तान छौँ, कोही भारद्वाज ऋषिका सन्तान छौँ, कोही अत्रि मुनिका सन्तान छौँ। त्यस कारणले गर्दा हामी उनीहरूकै सन्तान भएको कारणले गर्दा आज चाहिँ हाम्रो यो ऋषिकै सन्तान भएको कारणले गर्दा हाम्रो गोत्र रहेको छ। कसै कौशिक गोत्रका भएको कारणले हाम्रो कौशिक ऋषिका सन्तान भएको कारणले गर्दा हाम्रो कौशिक गोत्र भएको छ। त्यस कारणले गर्दा अहिले चाहिँ यो समाजमा चाहिँ एउटै ऋषिका सन्तान भएको कारणले गर्दा यो परम्परालाई चाहिँ एउटै ऋषिका सन्तानहरूमा चाहिँ गोत्रहरूमा चाहिँ फरक गोत्र गराएर विवाह गर्ने चलन छ। किनकि भन्दा एउटै परिवारबाट विवाह भयो भने सन्तान बाधा, सन्तानमा विघ्न पर्छ भन्ने कारणले गर्दा फरक गोत्रको विवाह गर्ने चलन छ। यो समाजको अहिलेको समाजको चलन पनि हो। यो ठाउँमा चाहिँ अहिले युद्धको ठाउँमा कौरव पक्षबाट महारथीहरू अत्यन्त ठुला सेनाहरू, अत्यन्त बलवान युद्ध गर्ने सेनाहरू आइरहेका छन्। त्यो समयमा चाहिँ जुन शूरवीरहरू अत्यन्त शास्त्रहरूले सुसज्जित भएका चाहिँ त्यो पाण्डवहरू देखिरहेका छन् भनेर सञ्जयले चाहिँ धृतराष्ट्रले बताउँदै हुनुहुन्छ। भीष्म पितामहद्वारा रचित भएका यी सबै सेनाहरू जुन अत्यन्त आनन्ददायक अवस्थामा जसले यो संसारको लागि युद्धको लागि आफ्नो भूमिकाबाट युद्ध गर्नको लागि अत्यन्त तयारी भइरहेका छन्। त्यसै अवस्थामा निसन्देह भएर कौरव पक्षबाट भीष्म पितामह, द्रोणाचार्य अनि अश्वत्थामा अनि अत्यन्त ठुला ठुला योगीजनहरू, सन्तजनहरू कौरव पक्षबाट चाहिँ युद्धको लागि विपक्षतर्फ गइरहेका छन्। जसलाई अर्जुनले चाहिँ आफ्नो बुवा, हजुरबुवा अनि काका, मामा भनेका थिए, ती चाहिँ अर्जुनको विपक्षबाट चाहिँ युद्धको लागि अत्यन्त महारथी भएर लागिरहेका छन्। त्यो कौरवमा बडो प्रतापी भीष्म पितामह पनि रहिरहेका छन्। दुर्योधनको हृदयमा चाहिँ अत्यन्त आनन्दी भइरहेको छ। अब चाहिँ मैले पक्का युद्ध जित्छु, किनकि भन्दा मेरो साथमा चाहिँ हजुरबा हुनुहुन्छ, मेरो साथमा मामा हुनुहुन्छ भनेर दुर्योधनले चाहिँ अत्यन्त हर्षित भएर त्यसैमा चाहिँ युद्धको लागि चाहिँ सिंहनादम विधनोच्चै शङ्खम दद्मौ प्रतापवान, उसले चाहिँ हर्षले गदगदित भएर शङ्ख ध्वनि बजाउन लागिरहेका छन् दुर्योधन। त्यसै बेलामा चाहिँ शङ्खको ध्वनि बजेपछि ढोल बज्यो, युद्धको अगाडि ढोल बज्न लाग्यो, युद्ध गर्नको लागि नगडा बज्न लाग्यो, अनि त्यहाँ नरसिंह बज्न लाग्यो। अनेक प्रकारका बाजाहरू बजेर अब युद्धको लागि शङ्खनाद शङ्ख घोष भएपछि यसको अन्तरमा घोडामा चढेर, रथमा चढेर अनि भगवान परब्रह्म परमात्मा श्रीकृष्ण रथको सारथी बनाएर भगवान सारथीमा आएर भगवान कृष्ण सारथी हुनुहुन्छ। अनि अर्जुनले पनि शङ्ख बजाए। एकतर्फ दुर्योधनले बजाए, एकतर्फ अर्जुनले बजाए। अनि यहाँ चाहिँ को कोले कुन शङ्ख बजाए भन्ने कुरो पनि बताइएको छ। श्रीकृष्ण महाराजले, भगवान कृष्णले, कन्हैयाले पञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो, अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाउनु भयो, अनि भीमसेनले चाहिँ पौण्ड्रक नामको महाशङ्ख बजाउनु भयो। अनि यसरी यस्ता अनेक प्रकारका शङ्खहरू बजे। कुन्ती पुत्र युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाउनु भयो। नकुल र अनि सहदेवले सुघोष नामको, नकुलले सुघोष नामको अनि मणिपुष्पक नामको शङ्ख सहदेवले बजाउनु भयो। यसरी श्रेष्ठ धनुषवाला काशीराज, महारथी शिखण्डी अनि धृष्टद्युम्न तथा राजा विराट, सात्यकी, द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरूले बढी भुजा भएका यस्ता अनेक प्रकारका शङ्खहरू बजाउनु हो। यी शङ्ख बजाएपछि वातावरण अत्यन्त आनन्दमय, हर्षमय, विभोरमय क्षण बनिरहेको छ। यो अलग अलग शङ्ख बजाएपछि त्यो गुन्जायमान भइरहेको छ। जहाँ शङ्ख अनि घण्टको आवाज जान्छ त्यो ठाउँमा चाहिँ नेगेटिभ भाइब्रेसन हुँदैन वायुमण्डलमा शङ्खको ध्वनिले गर्दा। जसले नियमित रूपमा शङ्ख बजाइन्छ भने उसलाई अहिलेको एकदम धेरै बढिरहेको रोग छ त्यो हार्ट एट्याक, जसलाई हृदयघात पनि भनिन्छ, त्यो हार्ट एट्याक जस्ता रोगहरू पनि आउँदैन जसले नियमित रूपमा शङ्ख बजाइन्छ भने। शङ्खको ध्वनिले वायुमण्डललाई शुद्धता बनाउँछ। एक प्रकारबाट हामीलाई चाहिँ सधैँ स्वास्थ्य रहनको लागि अत्यन्त ठुलो मद्दत दिइरहेको हुन्छ। त्यस कारणले गर्दा शङ्खको ध्वनि एउटा मेडिटेसन पनि हो, एउटा अध्यात्म हो, एउटा जागरण पनि हो, जसले ऊर्जा प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीले शङ्ख अहिलेसम्म बजाइएको छैन भने अबदेखि हामीले चाहिँ शङ्ख बजाउने अभ्यास पनि गरौँ। यसैबाट चाहिँ हाम्रो आफ्नो कल्याण पनि हुन्छ। त्यस कारणले गर्दा शङ्ख बजेको छ। यहाँ सबै सेनापतिहरूका प्रमुखहरूले पञ्चपाण्डवहरूले, युधिष्ठिरहरूले शङ्ख बजाइराख्नु भएको छ, आनन्दको क्षण भइरहेको छ। यसै विषयमा अब जुन शङ्खको आवाजले चाहिँ पृथ्वी चाहिँ गुन्जायमान, जसरी घन्टी बजाएपछि एकचोटि टिन्न बजेपछि त्यसको गुन्जायमान एकछिनसम्म रहिरहन्छ, त्यस्तै प्रकारले शङ्खको चाहिँ गुन्जायमान भइरहेको छ। त्यो गुन्जायमान भएकोले हृदय चाहिँ प्रफुल्लित भइरहेको छ, हृदय चाहिँ विजीर्ण भइरहेको छ। हृदयमा अब के होला कसो होला भन्ने कौतूहलता पनि भइरहेको छ। अनि यसै बेलामा चाहिँ अर्जुनले भन्नुहुन्छ, सेनयोरुभयोर्मध्ये रथम संस्थाप्य मे अच्युत। हे भगवान परब्रह्म परमात्मा, हे प्रभु परमात्मा, मेरो जुन यो शङ्खको ध्वनि बजाएपछि मेरो हृदय अत्यन्त कौतूहलताले भरियो, मेरो हृदयमा अब विदीर्ण भयो, अब के गर्ने होला कसो गर्ने होला भनेपछि भगवान कृष्णले भन्नुहुन्छ, अब यो जुन युद्धको समयमा अब हामीले जुन मोर्चा बाँड्ने भन्ने हुन्छ हाम्रो समाजमा पनि, जसलाई ग्रुप विभाजन गरेर अब धृतराष्ट्र सम्बन्धीहरूलाई देखेर जुन उनीहरू धनुष धारण गरेर युद्धको लागि तयार भएका छन्, यसै प्रकारले हे ऋषिकेश प्रभु परमात्मा, अब तिमी पनि मेरो रथको अगाडि आएर दुईटा सेनाको बिचमा चाहिँ अगाडि खडा हौ, उभिय। अब चाहिँ जब तक युद्ध क्षेत्रमा म हुन्छु त्यो बेलामा चाहिँ तिमीलाई कुनै प्रकारको अभिलाषा, कुनै पनि शङ्का हुने छैन। जुन संसारमा जुन युद्धको बेलामा मैले तिमीलाई साथ दिइरहेको छु भने तिमी चाहिँ निसङ्कोच भएर युद्ध गर भनेर भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ। यसरी युद्धको लागि तिम्रो मनमा भएका अनेक प्रकारका जुन दुस्साहस छन्, अनेक प्रकारका मनमा शङ्काहरू छन्, त्यो शङ्कालाई हटाएर तिमी रथलाई बीचमा राखेर, सेनापतिको बीचमा राखेर युद्ध गर्नको लागि तयारी हो भनेर भगवान कृष्णले भन्नुहुन्छ। यसै बेलामा अब सञ्जयले भन्दछन्, हे प्रभु परमात्मा, हे धृतराष्ट्र, अर्जुनद्वारा यो भगवान कृष्ण अर्जुन मिलेर दुईटै सेनाको बीचमा रहेर द्रोणाचार्यका पुत्र द्रोणाचार्य सम्पूर्ण राजाहरू उत्तम रथबाट झरेर अब युद्धको लागि अगाडि बढेका छन्। अब यसको बेलामा पाण्डवका पुत्र अर्जुनले अब सेनाहरूको अगाडि रहेर आफ्नो बुवा, हजुरबा, मामा अनि मामा, भाइ, छोराछोरी, साथीभाइ, सम्बन्धी जन, सुहृदी जनको अगाडि उपस्थित भएर बन्धुहरूलाई देखेर अर्जुन अत्यन्त करुणाले भरिपूर्ण भएका छन्। यस्तो अवस्थामा अब आफन्तीहरूलाई कसरी युद्ध गर्ने होला, कसरी गोली चलाउने होला, कसरी धनुष चलाउने होला भनेर देखेर काँपिरहेका छन्। कसरी युद्ध सुरु गरौँ भनेर उनको हृदय विदीर्ण भइरहेको छ, विजीर्ण भइरहेको छ। यसै बेलामा अर्जुनले भन्दछन्, हे प्रभु परमात्मा, युद्ध क्षेत्रमा युद्धको अभिलाषाले सबै आएका छन्, स्वजन पनि छन्। अब यो स्वजनलाई, आफन्तीजनलाई देखेर म शिथिल भएको छु। मैले यसमा यो देखेर मेरो शरीर चाहिँ अत्यन्त शिथिल भएको छ, मेरो शरीरमा कम्पायमान भएको छ, मेरो शरीरमा रौँहरू जुर्मुराइरहेको छ। यस्तो बेलामा अब गाण्डीव लिएर, धनुष लिएर अब कसरी अगाडि बढ्ने होला, म अत्यन्त डराइरहेको छु। हे प्रभु परमात्मा, हे केशव, म यो युद्धको विपरीत रहेर युद्ध गर्छु, युद्धमा स्वजनलाई मारेर मैले कसरी भलो देख्दछु भनेर अर्जुनले चाहिँ भगवान कृष्णले भन्दछन्। अब युद्धको युद्ध मैदानमा युद्ध गर्नको लागि आइरहेको छ, त्यसै बेलामा चाहिँ अर्जुन डराएर भगवान कृष्णसँग मैले आफन्ती स्वजनलाई मारेर के नै प्राप्त गर्न सक्छु र, हे प्रभु परमात्मा, नकाङ्क्षे विजय कृष्ण न च राज्य सुखानि च किम नो राजेन गोविन्दम किम भोगैर जीवितेन वा। हे प्रभु परमात्मा, मैले न त राज्य चाहन्छु, न त मैले सुख चाहन्छु, न त मैले आनन्द चाहन्छु। मैले आफन्तीहरूलाई मारेर यो जीवनलाई कुनै पनि लाभ प्राप्त गर्न सकिन्न भने यस्तो महान विचार गर्दछन्। एकतर्फ उनीहरूले युद्धको लागि चुनौती दिइसके, युद्धको लागि अगाडि बढिसके, शङ्खनाद भइसक्यो। त्यो बेलामा चाहिँ भगवान कृष्णसँग चाहिँ अर्जुनले मैले युद्ध गर्न चाहन्न, स्वजनहरूलाई वध गरेर कहिले कदा पनि भलो हुँदैन, त्यस कारणले गर्दा मैले उनीहरूलाई वध गर्न चाहन्न हे प्रभु परमात्मा भनेर। अब जुन राज्य आज छ भोलि छोडेर जानुपर्दछ, यो शरीर जब तक जिउँदो रहन्छ तब तक मैले एक सुखको लागि, क्षणिक आनन्दको लागि मैले कुनै पनि वस्तु पाउन चाहन्न। यो अविष्ट जो नाशवान छ यो शरीर, त्यस कारणले गर्दा जब तक शरीर रहन्छ तब तक मैले कुनै पनि नराम्रो कर्म गर्न चाहन्न भनेर अर्जुनले भगवान कृष्णलाई यसरी भन्दछन्। मेरो गुरु हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मामा हुनुहुन्छ, ससुरा हुनुहुन्छ, सालाहरू छन्, अनि मेरो सम्बन्धी जन छन्। हे मधुसूदन, मैले यिनीहरूलाई मारेर तीन लोकको स्वामी हुन चाहन्न। हे प्रभु परमात्मा, पृथ्वीको यसरी मारेर पृथ्वीको लागि के नै दिनु छ र भनेर अर्जुनले भनिरहेका छन्। यसरी हे जनार्दन, धृतराष्ट्रको पुत्रहरूलाई मारेर मलाई केही प्रसन्न हुनेवाला छैन। आततायीहरूलाई मारेर पनि, जुन डराएका छन् कातरहरूलाई मारेर पनि केही लाभ हुनेवाला छैन। हे प्रभु परमात्मा, अब बान्धवहरूलाई, आफ्नो योग्य जनलाई, सम्बन्धी जनहरूलाई मारेर कुनै पनि सुख छैन। यद्यपि लोभले भ्रष्ट भएका अब यो कुलको नाश हुनेवाला छ। यो कुलको नाश भएपछि अब हामीलाई पिण्ड पानी दिनेवाला पनि कोही हुनेवाला छैन। त्यस कारणले गर्दा यो विचारलाई हटाएर अब एउटा राम्रो विचार गर्नु भनेर भगवान कृष्णलाई अर्जुनले यसरी भनिरहेका छन्। अब कुलको नाश भएपछि अब सन्तानमा चाहिँ अब हाम्रो सन्तानमा धर्म नष्ट हुन्छ। धर्मको नाश भएपछि कुलमा चाहिँ पाप बढ्दै जान्छ। धर्म नष्टे कुलम कृष्ण अधर्मेपि भवत्योतः। अब जसरी हाम्रो सन्तान नाश भएपछि अब मरेर गएका पितृहरूलाई कसले पिण्ड पानी देला? पिण्ड पानी नदिएपछि ती भड्किएका आत्माहरू, युद्धमा मरेकाहरूको चाहिँ आत्मा भड्किरहेको हुन्छ। उनीहरूको चाहना, इच्छा, आकाङ्क्षा चाहिँ पूर्ण भएको हुँदैन। त्यो इच्छा आकाङ्क्षा पूर्ण नहुँदाखेरि उनीहरूको आत्मा चाहिँ यो ब्रह्माण्डमा डुलिरहेको हुन्छ। जबसम्म उनीहरूको इच्छाको लागि, चाहनाको लागि हामीले राम्रो कर्म गर्दैनौँ, जुन त्यस कारणले गर्दा हामीले अन्तिम अवस्थामा मनमा चाहिँ कुनै पनि कामना नराखेर हाम्रो अन्त्य भयो भने बल्ल हाम्रो आत्मा तर्दछ, नत्र भने हाम्रो आत्मा भड्किन्छ। युद्ध क्षेत्रमा जसरी दुर्घटनाबाट मृत्यु भएका, युद्धबाट मृत्यु भएका अनि अकालमा मृत्यु भएकाको आत्मा भड्किरहन्छ। उनीहरूको आत्मालाई तार्नको लागि अत्यन्त कठिन छ। त्यस कारणले गर्दा भागवतको महात्म्य पनि हामीले सुन्न सकिन्छ। धुन्धकारी नाम गरेको महान पापीहरूलाई तार्नको लागि अनेक प्रकारका उपाय बताइयो। अनेक प्रकारका उपायहरूबाट पनि उसको आत्मतृप्ति नभएपछि अन्तिममा भागवत गीता अनि भागवत शास्त्रको श्रवण गराएपछि उनको आत्मा चाहिँ तारेको चाहिँ पूर्ण भएको चाहिँ आत्मतृप्ति भएको कथा हामीले श्रवण गर्न सकिन्छ। त्यस कारणले गर्दा अब यो युद्ध क्षेत्रमा मरेपछि उनीहरूको आत्मतृप्ति हुँदैन। त्यस कारणले गर्दा पाप बढ्दै जान्छ, कुलको चाहिँ रक्षा हुँदैन। कुल नासिएपछि अब हामीलाई जल पानी पिण्ड पानी दिनेवाला कोही पनि हुँदैन। अब स्त्रीहरू पनि दूषित हुँदै जान्छन्, अब संसार पनि दोषै जान्छन्, वर्णसङ्कर हुँदै जान्छ भनेपछि अब सन्तान उत्पादन सम्बन्धी काम पनि हुँदैन। त्यस कारणले गर्दा कुलमा चाहिँ अत्यन्त हाम्रो कुल पनि नरकमा पर्दछ, लुप्त भएर पिण्ड पानी तर्पण पानी दिनेवाला पनि कोही पनि नभएपछि हाम्रो चाहिँ गति प्राप्त हुँदैन, अधोगति हुन्छ, हामी चाहिँ नरकमा भड्किन पर्दछ। त्यस कारणले गर्दा हे प्रभु परमात्मा, हे कृष्ण, यो धर्म नष्ट भएपछि अब हाम्रो पनि नष्ट हुँदै जान्छ। हे जनार्दन, हे प्रभु परमात्मा, धर्म नष्ट गर्न म चाहन्न। यो कातर नरकमा चाहिँ यो भय दुःखै दुःखले भरिएको यो नरकमा म पस्न चाहन्न। हे प्रभु परमात्मा, अब यो बुद्धिमान भएर हामी जान्ने भएर पनि पाप गरेर हामी नरकमा नजाउँ। यो राज्य सुखको लागि स्वजनलाई मारेर केही पनि उपाय छैन। हे प्रभु, हे कन्हैया, यदि शास्त्र रहित सामान चमना शास्त्र रहितबाट हामीले युद्ध गर्यौँ भने, यो रणभूमिमा युद्ध गरे पनि हाम्रो कल्याण होला। यसरी सहमतिबाट हाम्रो कल्याण होला, कसैलाई पनि मारेर कल्याण नहोला भनेर भगवान कृष्णलाई अर्जुनले बताइरहेका छन्। त्यसै बेलामा चाहिँ सञ्जयले धृतराष्ट्रलाई बताएका छन्। धृतराष्ट्र अन्धा थिए, सञ्जयले बताइरहेका छन्। यो रणभूमिमा शोकले उद्विग्न भएका अर्जुन चाहिँ यसरी बताइरहेका छन्, बाणसहित धनुषलाई त्यागेर पछाडि बसेर यसरी बताइरहेका छन् भनेर चाहिँ सञ्जयले चाहिँ धृतराष्ट्रलाई बताइरहेको कथा अनि भगवान कृष्ण अनि अर्जुनको संवाद भएको कथा चाहिँ हामीले यो प्रथम अध्यायमा चाहिँ श्रवण गरिरहेका छौँ। यो प्रथम अध्यायको कथा चाहिँ यसरी हामीले बुझ्न सकिन्छ कि कस्तो महान आत्मा छ, जसरी एक भाइ भाइमा लडेको युद्धले सबैलाई नाश गर्दछ। नाश भएपछि उनीहरूको आत्मा भड्किन्छ, आत्मा भड्केर उनीहरूको अधोगति हुन्छ, उत्तम गति हुँदैन कि उनीहरू तर्दैनन्, पापले भरिएर नरकमा पर्दछन्। त्यस कारणले गर्दा जसको आत्मतृप्ति छ, आत्मतृप्ति भएको मान्छे मनमा कुनै पनि कामना छैन भने उसले भवसागर रूपी बन्धनबाट भड्किरहनु पर्दैन। यो संसार रूपी सागरमा चाहिँ भड्किरहनु पर्दैन। यो संसार रूपी सागरबाट सिधै भगवानको धाम, शाश्वत धाम, वैकुण्ठ धाम, विष्णुका भक्तहरू वैकुण्ठ धाम अनि शिवका भक्तहरू कैलाश धाम, अनि यसरी प्राप्त हुन्छ। जसले जुन भगवानलाई हामी नदी पार गर्नेवाला अनेक प्रकारका साधन छन्, कोही पौडी गरेर तर्न सकिन्छ, कोही डुङ्गामा तर्न सकिन्छ, कोही हामी नदी तर्नको लागि कोही पुलबाट तर्न सकिन्छ, झलुङ्गे पुलबाट, कोही पक्की पुलबाट तर्न सकिन्छ भने भगवानलाई प्राप्त गर्ने अनेक प्रकारका साधन छन्। ती साधन मध्येको एउटा साधन मात्रै लियो भने पनि हामीले यो संसार रूपी सागरबाट पार तर्न सकिन्छ। त्यसै कारणले गर्दा म चाहिँ युद्ध गर्न चाहन्न, युद्धबाट कसैको चाहिँ भलो हुँदैन भनेर भगवानलाई अर्जुनले बताइरहेको कथा चाहिँ प्रथम अध्यायमा बताइएको छ। मैले पनि हजुरहरूलाई सोही प्रकारको ज्ञान बाँडेको छु। यो सानो तोते बालकले दिएको ज्ञान तपाईँहरूको हृदयमा रहेर मङ्गलमय भक्ति प्राप्त जागरण भइरहनेछ भन्ने कथा चाहिँ यहाँहरूमाझ राख्दै आजको सत्रलाई उनै प्रभु परमात्माको ज्ञान आगामी सत्रहरूमा पनि यसरी निरन्तर ज्ञान बाँड्दै जानेछु भन्दै उनै दुई शब्द विश्राम गर्न चाहन्छु। जय जय श्री राधे श्याम। धन्यवाद।
हजुर, धन्यवाद हाम्रो गुरु ऋषि रामशरण कँडेलज्यूलाई आजको गीतासार अध्याय 1 सम्बन्धी गीता ज्ञानको जीवनोपयोगी विचार प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल अब अहिले चाहिँ अब हामी प्रश्न उत्तर सत्रमा जान्छौँ। हजुर कसैको प्रश्न केही छ भने हजुरले राख्न सक्नुहुन्छ, गुरुजीलाई सोध्न सक्नुहुन्छ र यसको लागि हजुरले आफ्नो भिडियो अन गरेर हात उठाउन सक्नुहुन्छ अथवा यहाँ आइकन या रेजको आइकन छ त्यसमा क्लिक गरेर हजुरले च्याटमा पठाउनु भए पनि हुन्छ, अथवा सो यहीँ गुरु भएको हुनाले अब गुरुलाई पनि डाइरेक्ट सोध्न सक्नुहुन्छ। कृपया हजुर कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। हजुरको छ भने माइक पनि अन गरिदिन्छु। कसैले राख्नु भएन, ठिकै छ, कसैको छैन जस्तो छ है। हजुर, कसैको केही प्रश्न छ कि? हजुर, सबैको त्यहाँ हामी माइक अन गरिसकेको छौँ। हजुरले के बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ। एकदम राम्रो प्रस्तुति थियो गुरु हजुरको आजको, एकदम सान्दर्भिक पनि थियो।
हस् त, आजको हाम्रो कार्यक्रम यहीँ समाप्त गर्नुपर्छ कि अब कसैको के प्रश्न कसैकोबाट केही आएको छैन अहिलेसम्म। अनि आजको धेरै फेरि गुरुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको विचार प्रस्तुत गर्नुभएकोमा एकदमै एकदमै राम्रो लाग्यो र हामी सायद सबैलाई एकदमै राम्रो लाग्यो होला। साथै आज ओम वैदिक संवादमा सहभागी हुनुभएको सबैलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। आउँदो शुक्रबार बेलुकी 8 देखि 9 बजेसम्म फेरि अर्को अध्याय सहित प्रेरणादायी छलफलमा फेरि भेटौँला। त्यतिन्जेल स्वस्थ रहनुहोस्, जोडिएर रहनुहोस् र गीता शिक्षाको सारले हाम्रो जीवन यात्रालाई मार्गदर्शन गरोस्। नमस्ते, धन्यवाद।
जय जय श्री राम, धन्यवाद।
धन्यवाद गुरुजी आजको क्लासको लागि।
जय होस्।
अनि मलाई एउटा सोध्न मन लागेको छ, सरी म एकछिन ठ्याक्क त्यो छुट्टिएको थियो, डिस्कनेक्ट भएको थियो, त्यही भएर म फेरि आइहालेँ। अनि के अरे अब तपाईँले अर्जुनको बारेमा यसरी भन्नुभयो है, अनि लाइक हुन्छ नि अर्जुनको त्यस्तो फर्स्ट च्याप्टरमै त्यो स्पेसल क्वालिटी उसको युद्धमा सबैजनालाई यसरी देखेर ऊ उसको भित्र त्यो भएर प्रश्न भयो, त्यो भयो भन्नुभयो होइन। हाम्रो पनि लाइफमा कस्तो सिचुएसनहरू हुन्छ नि कहिलेकाहीँ त्यो यतिकै रेगुलर सिचुएसनहरू पनि कहिलेकाहीँ केही कसो पर्दाखेरि आफैले अगाडि अब आफ्नो अब मामा बाबाहरूले पनि आफ्नो केही काम गरेर हुन्छ, के गरेर हुन्छ, तर मामा बाबाहरूले यसरी भन्दाखेरि के गर्दाखेरि आफूलाई पनि कस्तो लाग्छ हुन्छ नि। अब मामा बाबाहरूले भन्नुभएपछि आज्ञाको पालन पनि गर्नु पर्यो, तर फेरि कुनै कुनै सिचुएसनमा चाहिँ आफूले गर्न नसक्ने पनि हुन्छ है। त्यस्तो कुनै कुनै कुराहरू त्यस्तो सिचुएसनमा चाहिँ आफूले कुन चाहिँ पाथ फलो गरौँ कि आफ्नो सिचुएसन अनुसारको राम्रो काम, त्यो ठिक लागेको काम गर्ने कि आफ्नो पेरेन्ट्सहरूले भन्नुभएको जस्तै अर्जुनले त भगवान्ले पछि गएर भगवान्ले भनेको मानेर कसरी उसले त युद्ध गर्यो, त्यो हामीलाई कथा एउटा चाहिँ थाहा छ। तर हाम्रो सिचुएसनमा हामीले चाहिँ के गरौँ भनेर हो। म त अब स्टुडेन्टै छु, सानै छु, त्यही भएर।
हजुर हजुर, धन्यवाद। यहाँले समसामयिक यो गीताको ज्ञान अनुसारको समसामयिक व्यवहारमा हुने सम्बन्धी कुराहरूको सम्बन्धी प्रश्न गर्नुभयो। हामीले अहिलेको जेनेरेसन अनुसार युवा पुस्ताहरूलाई मनपर्ने कुरा अनि अगाडिका पुस्ताहरूलाई कुनै कुनै कुराहरू राम्रो लाग्ला, तर चाहिँ आफूहरूले चलन चल्तीमा गरिरहेका कुराहरू चाहिँ छोड्न पनि मन नलाग्ने हुन्छ। त्यस कारणले गर्दा हामीले समय सापेक्ष समयको दौडानमा दौडिरहेका हामी युवाहरू र पुरानो संस्कारलाई अगाडि लैरहेका हाम्रा बुवा आमाहरू, त्यो संस्कार अनि हाम्रो युवा जमातले आधुनिक कुराहरूलाई चाहिँ हामीले मिलाएर एउटै बिन्दुमा पुर्याएर, एउटै धारमा, एउटै रेखामा पुर्याएर चाहिँ हामीले त्यो कुरालाई अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ। जस्तो राम्रो कुरा छ भने हामीले योग्य कुराहरू, मननयोग्य कुराहरू छ भने सबैलाई मनपर्छ भन्ने कुरा बुवा आमालाई मात्रै मन पर्दैन भने त्यो कुरालाई हामीले उहाँहरूको मन बुझाएर अथवा बल जफती गरे पनि, जिद्दी गरेर भए पनि त्यो कुरालाई हामीले निर्णय गर्नुपर्दछ। यदि औचित्यहीन कुरा छ भने अथवा त्यो कुराले भोलि हामीलाई आफैलाई असर गर्छ, समाजलाई असर गर्छ भने त्यो कुरालाई चाहिँ बुवा आमाले भनेको पनि मान्नुपर्छ। यदि सबैलाई मनपर्ने सामाजिक हित आफ्नो हित हुन्छ भन्ने कुरा बुवा आमाले मात्रै मान्नुहुन्न भन्ने त्यसलाई चाहिँ हामीले बल जफत गरेर पनि अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ हजुरको प्रश्न अनुसार।
हस् गुरुजी, thank you.
हस्।
हजुर, धन्यवाद गुरुज्यू, यो प्रश्नको उत्तर दिनुभएकोमा। एकदम राम्रो प्रश्न थियो। हजुरले उत्तर पनि एकदमै राम्रोसँग, एकदमै सन्तुष्टजनक उत्तर दिनुभएको छ। हामीलाई पनि यो प्रश्न उत्तर उसमा सेसनमा बस्दा एकदम खुसी लाग्यो। धन्यवाद गुरुज्यू। हजुर, अरू कसैले राख्न चाहनुहुन्छ भने सक्नुहुन्छ। Thank you हजुर, thank you. ल, यो प्रश्न गर्नुहुने सहाराज्यूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। सायद हजुरको उत्तर पनि गुरुज्यूको तर्फबाट पाउनुभयो होला। धन्यवाद।
हजुर, thank you. हो, ठ्याक्क गुरुजीले ठ्याक्क हुन्छ नि एउटा क्ल्यारिटी जस्तै चाहिँ भन्नुभयो, किनकि राम्रो राम्रो छ, हित हुन्छ भने चाहिँ आफूले कसरी हुन्छ गर्न सक्नुपर्छ भनेर भन्नुभयो। त्यो चाहिँ thank you, त्यो कुरामा गर्नुभएको, हाइलाइट गर्नुभएकोमा चाहिँ।
हजुर, सायद अब हाम्रो प्रोग्राम हामी अन्त्यतिर आइसकेको छौँ र अब अर्को हप्ता फेरि भेट्नेछौँ हामी। त्यसको लागि धेरै धेरै धन्यवाद गुरुज्यू, हजुरहरूलाई, सर, अब यहाँ हुनुभएको सबैलाई धन्यवाद छ। हस्, thank you, thank you.
धन्यवाद।